बसहरू भाग्यो।
सिधै गोली ठोक्छ नि पुलिसले नि, अब रड लिएर गएर पुलिसले नि हानिदिए हुन्छ, कामै छैन। यहाँ त बिहानै भ्यायो कि यहाँ पुलिसहरू होइन, यहाँ थोरै हुन्थ्यो नि त, यहाँ त जम्मा 10-15 जना। राप्रपाको नि के काम छ त्यहाँ?
अहिले त
चलाइहाल्नुपर्छ क्या। लगाइसके। यिनले चाहिँ जनताको रगत चुसेर कमाएका निभाइदियो भने। केपीले है यसरी चाहिँ विद्यार्थीलाई गोलीले हानेर राजावादीको आन्दोलन दबायो दुईटा गोली मारेर, अनि अब यस्तै हुन्छ दुई चार गोली लगाइदियो।
ओ ल, अब यो पुरा पड्केला जस्तो त। मान्छेकै नै मानवीय क्षति हुने डर।
पुलिस आएछ, एक दुईटा पुलिस आयो भने त्यहाँ अचार बनाइहाल्छन्। अब कि गाडी नै आयो भने मात्रै हो, दुई चार गाडी आयो भने मात्रै हो, दुई चार गाडी गोली कट्टासहित आयो भने मात्रै हो। एक दुईजना डन्डा लिएर आयो भने यहाँ चट्नी हुन्छ, मारेर भाग्छ। आज पुलिस अगाडि पऱ्यो भने मऱ्यो कि जिउँदो छोड्दै छोड्दैन। उसले पनि हाम्रो सीमा नआएको हो नि त, गोली हान्यो भने त खुट्टामा हान्ने हो नि।
गोली हान्नु हुँदैन किन हान्नु पर्यो गोली? गोली नहानेर
बच्चा हुने यार होइन, बच्चा हुन् जनताका छोराछोरी यार।
जानी जानी गोली हान्नुहुन्छ।
ड्याङ ड्याङ छातीमा टाउकोमा गोली। अब यतातिरको लाइन साइन पनि सब जाने भयो हिजोको।
आमै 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 आमै, लौनु लौनु।
अब वायु प्रदूषण पनि व्यापक। फेरि आजै फेरि पानीले पनि साथ दियो कि ल हेर्नु, यसरी पानी परेर यहाँ कोही निस्किन्थेन।
होइन, घाम लाग्यो भने निक्लिँदैन।
होइन, यो बिजुलीको त पुरै बल्यो त्यो घरहरूलाई कुनैमा।
चक्रपथको पुलिस चौकी घेर्न भए बल्ल
चौकीभित्र सिलिन्डर
अपराधी
होइन, त्यो त ब्याट्री
बच्चालाई यार
हो।
अपराधी साले भयो, बच्चा बच्ची बच्चा बच्ची
त्यो त्यहाँको मोटरसाइकलहरू पनि आगो लाग्यो नि त, त्यसको ब्याट्री पड्क्यो।
छोडिदियो हुन्छ नि यार होइन, अब सकेन भने हामीले स्थितिभन्दा बाहिर गयो भने छोडिदियो हुन्छ।
आन्दोलनको आज दोस्रो दिन
यिनीहरूले ज्यान मार्ने गरेर त आँटेनन् नि।
गोली चलेर हाम्रो बाल बालिका युवा छोराछोरी मरेको कारणले गर्दाखेरि यो नालायक सरकारको आदेशको कारणले गर्दाखेरि आज यो दिन देख्न परेको छ।
एकचोटि नेपालको पुलिस हरामी जागिरको सवाल छ, माया सरेको भनेर माथि एउटा थुमाउँछ भनेर अनि गाह्रो त्यो पछि पुलिसले यस्तामा जागिर छोड्न पऱ्यो, बरु छोडौँला भन्ने हो नि त यार, होइन?
नालायक सरकार कता छ?
एउटा जनताको छोरा मार्नु भन्दा
हेर हेर, केही सुन्दैन।
फेरि पनि पाइन्छ।
त्यही हो, अब के खै के दिमाग।
आमा पुरै ल पुरै पुरै पुरै।
थुनेर पनि राख्छ होला नि त। पुलिस बस्यो भने जीवनै थोरै थियो नि त यार। मारिहाल्छ।
त्यसलाई जान्दैन।
नेताहरूको घर जलाउनुपर्छ, नेताहरूको चाहिँ जलाइदिनु।
गणतन्त्रमा युवा मार्न पाइँदैन।
एक दुईजनाले त केही गर्नै सक्दैन नि।
उनीहरू भागिहाल्छ जम्मै।
पुलिस चौकी त पुर्याए। 18 आदमी मरेको छ, घाइते त कतै न कतै छ। देखि पुलिसहरू कते ढुङ्गा मराए चलेछ, देखि छ ढुङ्गाहरू।
यहाँ अहिलेसम्म मान्छेलाई केही भएको छैन।
छैन अहिलेसम्म।
छैन, मान्छेलाई केही भएको
पुलिसहरू आयो भने मात्रै के हुन्छ नि।